हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ म यो जापानको बारेमा यो जुन नेपालबाट स्टुडेन्टहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिलेको तुलनामा चाहिँ एकदम नाजुक छ साथीहरू, किनकि अहिलेको नयाँ सरकार आएर चाहिँ जुन नेपालबाट आउँदै हुनुहुन्छ, जापानमा आउँदै हुनुहुन्छ भनेपछि स्टुडेन्टमा चाहिँ अहिले नआउँदा एकदम राम्रो कि, किनकि एकदम एकदम टाइट गरिरहेछ। अनि अहिले काम पाउनलाई पनि गाह्रो भइरहेछ। अनि एकदम काम पाए पनि त अब दुईवटा काम चाहिँ गर्नलाई एकदम गाह्रो छ साथीहरू। त्यही भएर अहिले त एकदम ह्यान्ड क्यास भनेको चाहिँ एकदम देखिने सम्भव हुन्छ। त्यही भएर चाहिँ दुईवटा काम गरौँला, अब गरेपछि चाहिँ पैसा टन्न कमाइन्छ भन्ने सपना देख्नुहुन्छ र ठुल्ठुला सपना देखेर चाहिँ नआउनु होला। हजुरहरू चाहिँ एकदम ऊ चाहिँ अब त्यत्रो ऋण काटेर आउँदै हुनुहुन्छ भनेपछि अब तपाईँलाई चाहिँ ऋण नै तिर्ने मात्रै ठिक्क हुन्छ। ऋण तिर्नलाई भन्नाले पनि खाना पेट पाल्नलाई मात्रै ठिक्क हुन्छ। तपाईँहरूले स्कुल फीहरू तिर्नुपर्ने हुन्छ, अनि दैनिकी खर्चहरू अब रुम भाडा, पानी बत्ती, ग्यास गर्दा हजुरहरूले एउटा कामले चाहिँ, एउटा कामको सेलरीले चाहिँ पुग्दैन साथीहरू। हजुरहरूले एउटा काम भनेको चाहिँ 28 घन्टा गर्नुपर्ने हुन्छ र अर्को काम भनेको चाहिँ ह्यान्ड क्यास भन्ने हुन्छ। अहिले चाहिँ नयाँ सरकार आएर चाहिँ एकदम टाइट छ, ह्यान्ड क्यास चाहिँ सपना नदेख्नु होला। त्यही भएर हजुरहरू पढ्नुहुन्छ, अब आगो ऋण फाल्नलाई त एकदम गाह्रो हुन्छ कि आफ्नै सेकाजो चलाउनलाई त, आफ्नै लाइफ चलाउनलाई त गाह्रो हुन्छ, पढ्ने स्कुल फी यताउता गर्दा अनि कहिले ऋण तिर्ने। त्यही भएर साथीहरू अहिले चाहिँ यो जापानमा चाहिँ एकदम नाजुक छ साथीहरू। त्यत्रो ऋण काटेर आउनुभन्दा हजुरहरूले चाहिँ बरु नेपालमै केही गरेर बस्दा एकदम ठिक लाग्छ साथीहरू, किनकि एकदम नाजुक भएको कारणले चाहिँ मैले हजुरहरूलाई अब अलिकति भए पनि सहयोग होला भनेर भनेको हो साथीहरू। अब यदि आउनुहुन्छ भनेपछि आउनुहोस्, तर अब हजुरहरूले पनि सोध्नुहोस् यहाँ जापानमा के छ कसो छ यहाँको माहौल भनेर जो कोहीलाई पनि सोध्न सक्नुहुन्छ। सोधेर हजुरले बुझ्न सक्नुहुन्छ, बुझेर मात्रै आउनु होला। म नआउनुहोस् त भन्दैन, अब बुझेर मात्रै आउनु होला के छ कसो छ। अब यो जापान भनेको चाहिँ अहिले चाहिँ एकदम इन्डिया सरी भइहाल्यो कि अब इन्डिया जाने आउने जतिखेर पनि आउने जाने गर्थे, त्यस्तै भइसक्यो। जापान पनि धेरै भएको कारणले चाहिँ अहिले धेरै टाइट गरिरहेछ, भिजाहरूमा भयो सबै कुरामा अहिले एकदम टाइट गरिरहेछ। म यत्तिकैमा अब प्रत्येक दिन यस्तै यस्तै भिडियोहरू ल्याउने प्रयास गर्दै आजलाई हस्त नमस्ते, ओके बाई, गुड नाइट।